गर्दा यो कोरोना भाइरसको आक्रमण
सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ। सभामुख महोदय, सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ।
शिक्षक विद्यार्थीको अनुपात त्यो शिक्षा नियोजन गाउँपालिकामा शिक्षा
खाद्यान्न पदार्थहरू र त्यस्तै किसिमबाट सभामुख महोदय आवाज
सभा महोदय, हाम्रो प्यारो भूमि वीर भक्ति थापा सारा नेपालीहरू दुखित भए र यस संसदमा उपस्थित जम्माखोरहरूले कृत्रिम अभाव खडा गर्दैछन्। खाना पकाउने ग्यास लगायतका अति उपभोग्य वस्तुहरूमा ठुलो अभाव सिर्जना गर्ने यस्ता कालाबजारीहरूलाई र आपूर्ति व्यवस्थामा बाधा दिनेहरूलाई कानुनले सख्तसम्मको कारवाही गर्न कुनै बाधा दिएको छैन र तुरन्त यसतर्फ सरकारले कदम चालोस्।
खाद्यान्न पदार्थहरू र त्यस्तै किसिमबाट सभामुख महोदय आवाजहरू देखा परेको छ। सभामुख महोदय, वाणिज्य मन्त्री यही हुनुहुन्छ, कसैले खान नपाए मैले खाद्यान्न पदार्थहरू र त्यस्तै किसिमबाट सभामुख महोदय आवाज
सबसे पहले इस सदन के भीतर हम सुरक्षित हैं कि नहीं हैं? जहां से वायरस आता है, बार बार विज्ञापन होती है कि दो दो मिनट 10 मिनट में हाथ को साबुन से धोया जाए, लेकिन मैं कहना चाहती हूं कि ये सदन के भीतर ये गंदगी, इसको बार बार छूने के बाद कहां पर साबुन से हाथ धोया जाएगा? सभामुख महोदय, ये सदन के भीतर सफाई का कोई मायने है या नहीं है?
सरकारकै एकद्वार प्रणाली नभएको कारणले जनतामा झन अन्यलता सृजना भएको छ। त्यसकारणले सरकारले सरकारको प्रवक्ताबाट नेपाली जनतालाई सूचना दिने एउटै प्रणाली हुनुपर्ने र प्रदेश र स्थानीय सरकारको बीचमा समन्वयको अभाव छ। त्यसकारण सरकारले यसलाई गम्भीरता साथ लियोस्।
अहिले सरकारमा बसेका मन्त्रीहरूको अभिव्यक्ति।
सर्वप्रथम शून्य समयमा शून्य समयको कार्यक्रम प्रारम्भ।
यसले गर्दा यो कोरोना भाइरसको आक्रमण शिक्षक विद्यार्थीको अनुपात त्यो शिक्षा नियोजन।
यदि हामी कहाँ यो सङ्क्रमण रोगले हामी भ्यायो भने हामीसँग केही पनि पूर्वाधार छैन रोक्नलाई। अमेरिका त्रसित छन्, युरोप त्रसित छन्, नेपालसँग के पनि छन्, सरकार के रह्यो अवस्थामा? त्यस कारण चाहिँ सक्दो चाँडो भन्दा चाँडो सरकारले चाहिँ एक्सनमा आएर यो सरकारले संसद पनि बन्द गर्नु पर्यो र तमाम स्कुलहरू जहाँ मास ग्यादरिङ हुन्छ त्यो ठाउँ रोक्न सकेन भने यसबाट आउने भाइरस नेपालले रोक्न सकिँदैन।
सर्वप्रथम शून्य समयमा शून्य समयको कार्यक्रम प्रारम्भ।
सभा महोदय, हाम्रो प्यारो भूमि वीर भक्ति थापा
सर्वप्रथम शून्य समयमा शून्य समयको कार्यक्रम प्रारम्भ।
सारा नेपालीहरू दुखित भए र यस संसदमा
सर्वप्रथम शून्य समयमा शून्य समयको कार्यक्रम प्रारम्भ।
यसलाई जुन चासो दिएको छैन, हामी भन्न चाहन्छौँ नेपालीहरू